आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। विदेश मन्त्री एस जयशंकरले क्वाड हिन्द प्रशान्त क्षेत्रको प्रमुख संयन्त्र मध्ये एक रहेको बताउनु भएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजू राष्ट्रपति द्रौपदी मुर्मुको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणमा आज नयाँ दिल्ली आइपुग्नु भएको छ। पश्चिम बंगालमा आरजीकर मेडिकल कलेज तथा अस्पतालमा एक महिला डाक्टरको दुष्कर्मपछि हत्याको सम्बन्धमा 6 जुनियर डाक्टरहरूले अनिश्चितकालीन अनशन शुरू गरेका छन्। राज्य सरकारको पत्र प्राप्त भएपछि हाल पहाड़का 8वटा श्रमिक संगठनहरूको समन्वय मञ्चले चिया कमानहरूमा बोनस सम्बन्धी सबै आन्दोलन स्थगित गर्ने निर्णय लिएका छन्। अनि नाटककार, निर्देशक एवं पूर्व प्रशासनिक अधिकारी पी अर्जुनको आज सिलगढ़ीमा अन्तिम संस्कार गरियो। अब समाचार विस्तारमा। विदेश मन्त्री एस जयशंकरले क्वाडले संस्थागत सहयोगका सबै परम्परागत मोडलहरूलाई अस्वीकार गर्दछ अनि यसका कारण यो धेरै नवीन रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा तेस्रो कौटिल्य आर्थिक सम्मेलनमा उहाँले क्वाड हिन्द प्रशान्त क्षेत्रको प्रमुख संयन्त्र मध्ये एक रहेको बताउनु भएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मोइजू राष्ट्रपति द्रौपदी मुर्मुको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणमा आज नयाँ दिल्ली आइपुग्नु भएको छ। पदभार ग्रहण गरेपछि उहाँको यो पहिलो भारत भ्रमण हो। भ्रमणका क्रममा श्री मोइजूले राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी अनि सरकारका अन्य वरिष्ठ अधिकारीहरूसँग उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। विदेश मन्त्री एस जयशंकरले बेलुका श्री मोइजूसँग भेट गर्नुहुनेछ। उहाँलाई भोलि राष्ट्रपति भवनमा औपचारिक स्वागत गरिनेछ। पश्चिम बंगालमा आरजीकर मेडिकल कलेज तथा अस्पतालमा एक महिला डाक्टरको दुष्कर्मपछि हत्याको सम्बन्धमा 6 जुनियर डाक्टरहरूले अनिश्चितकालीन अनशन शुरू गरेका छन्। यी डाक्टरहरूले बिरामीको उपचार जारी राख्ने र अनिश्चितकालीन अनशनमा एकैसाथ बस्ने बताएका छन्। राज्य सरकारले आफ्ना 10 बुँदे माग पूरा गर्न नसकेको डाक्टरहरूको आरोप छ। यसैको सम्बन्धमा उत्तर बंगाल मेडिकल कलेज तथा अस्पतालको आपतकालीन विभागको अघिपट्टि अस्थायी मञ्च बनाएर आज जुनियर डाक्टरहरू भोक हड़तालमा बसेका छन्। यो भोक हड़ताल भोलि बिहान 10:30 सम्म जारी रहनेछ। यसको लगत्तैपछि दुईजना जुनियर डाक्टरले त्यसै मञ्चमा भोक हड़ताललाई जारी राख्नेछन्। दक्षिण 24 परगनाको जयनगरको कृपाखाली क्षेत्रमा चौथो कक्षामा अध्ययनरत एक नाबालिग छात्रसँग दुष्कर्म र हत्याको विरोधमा भाजपाले दोषीलाई कड़ा सजायको माग गर्दै कुलतली थाना चलो कार्यक्रम आयोजना गरेको छ। अर्कोतर्फ जयनगरको महिषामारी बजारमा आज पनि गाउँलेको विरोध जारी रह्यो। जानकारी अनुसार नाबालिग छात्रसँग दुष्कर्म र हत्याको विरोधमा भाजपाले आज जयनगरको महिषामारी बजारमा र्याली निकालेको थियो। यस र्यालीमा भाजपा प्रदेश अध्यक्ष तथा केन्द्रीय मन्त्री डाक्टर सुकान्त मजुमदार, भाजपा नेता अग्निमित्र पाल, भाजपा सांसद ज्योतिर्मय सिंह महतो लगायत अन्यको सहभागिता थियो। यसै क्रममा सुकान्त मजुमदारले मुख्यमन्त्रीको राजीनामाको माग गर्दै एकपछि अर्को दुष्कर्मका घटना भइरहेकोले पश्चिम बंगाल अहिले दुष्कर्मको राजधानी बनेको बताउनुभयो। उल्लेखनीय छ कि दक्षिण 24 परगना जिल्लाको जयनगरमा एक 9 वर्षीय बालिका अचानक हराएकी थिइन्। यसैबीच शुक्रबार राति जयनगरको महिषामारी क्षेत्रमा रहेको जलाशयबाट बालिकाको शव फेला परेको थियो। यता पुलिसले बालिका निखोज भएको सम्बन्धमा प्राथमिकी दर्ता गर्न ढिलाइ गरेको भन्दै जनताले घोर विरोध गरेका थिए भन्ने घटनाको 3-4 घण्टामा पुलिसले आरोपीलाई पक्राउ गरेको थियो। गोर्खाका छुटेका जात गोष्ठीलाई जनजाति मान्यता दिलाउने सम्बन्धित मुद्दालाई संयुक्त रूपमा अघि बढ़ाउन सिक्किमका मुख्यमन्त्री पीएस गोलेको अध्यक्षतामा आज पश्चिम बंगाल र सिक्किमको उच्च स्तरीय संयुक्त बैठक सिलगढ़ीमा सम्पन्न भयो। बैठकमा दार्जीलिङका लोकसभा सांसद राजु विष्ट, सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बा, राज्यसभा सांसद डीटी लेप्चा, सिक्किम विधानसभा उपाध्यक्ष राजकुमारी थापा, सिक्किम सरकारका मन्त्री विधायक, दार्जीलिङ र कालचिनीका विधायक साथै सिक्किम र पश्चिम बंगाल राज्यका जनजाति बन्नबाट छुटेका समुदायका प्रतिनिधिहरू उपस्थित थिए। बैठकको प्रारम्भमा दार्जीलिङका सांसद राजु विष्टले सभाध्यक्षलाई खदा अर्पण गरी न्यानो स्वागत जनाए। यसपछि सिक्किम सरकारका कल्याण विभागीय सचिव सारिका प्रधानले सम्बन्धित विषयमाथि पावर पोइन्ट प्रस्तुति दिनुभएको थियो। सभामा सिक्किम सरकारका मन्त्री राजु बस्नेतले संक्षिप्त विवरण प्रस्तुत गर्नुभयो। क्रमैले राज्यसभा सांसद डीटी लेप्चा, दार्जीलिङका सांसद राजु विष्ट अनि सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले पनि सभामा आफ्नो वक्तव्य राखे। छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने प्रयासलाई तीव्रता दिन आयोजना गरिएको यस सभामा खुल्ला विमर्श पनि गरिएको थियो, जहाँ सबैले आआफ्नो विचार अनि सरसझाउ सुल्ला राखे। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
राज्य सरकारको पत्र प्राप्त भएपछि हाल पहाड़का 8वटा श्रमिक संगठनहरूको समन्वय मञ्चले चिया कमानहरूमा बोनस सम्बन्धी सबै आन्दोलन स्थगित गर्ने निर्णय लिएका छन्। संगठनको भोलि सिलगढ़ीको अतिरिक्त श्रमायुक्त कार्यालय घेराउ, कमानमा धरना र प्रदर्शन गर्ने सबै प्रस्तावित कार्यसूचीहरू पनि 6 नोभेम्बरसम्मका लागि स्थगित गरिएको छ। उल्लेखनीय छ, राज्यको श्रम विभागद्वारा हिजो 20% बोनसको मागबारे आउँदो 6 नोभेम्बर कोलकाताको श्रम मन्त्रालयमा अपराह्न 2 बजेदेखि बैठक हुने जनाउँदै पहाड़का 8वटा ट्रेड युनियनहरूलाई पत्राचार गरेको छ। उक्त पत्रपछि नै आज दार्जीलिङमा सम्पूर्ण 8वटा श्रमिक संगठनहरूले बैठक गरेर यो निर्णय लिएको हो। आज 8वटै श्रमिक संगठनले बैठकपछि पत्रकार सम्मेलन गरी यस्तो घोषणा गरेका हुन्। संगठनका सदस्य सूरज सुब्बा र समन पाठकले 16% बोनस स्वीकार नगर्ने बताउँदै पहाड़का चिया कमानका श्रमिकहरूलाई 20% पूजा बोनस दिनुपर्ने आफूहरूको माग रहेको बताएका छन्। यही मागलाई लिएर श्रम विभागले 6 नोभेम्बरमा कोलकातामा बैठक बोलाएको छ। त्यसैले चाडपर्वलाई ध्यानमा राखेर अहिलेका लागि आन्दोलन स्थगित गरिएको उनीहरूले जनाएका छन्। तर त्यो बैठकमा जानु अघि 50,000 चिया श्रमिकहरूको हस्ताक्षर संकलन गरिने पनि उनीहरूले जनाएका छन्। जीटीए क्षेत्रका बन्द चिया कमानका श्रमिकहरूलाई एकमुष्ट राहत भुक्तानीको माग गर्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गर्नुभएको छ। आज एउटा प्रेस विज्ञप्ति जारी गरेर श्री थापाले यसबारे जानकारी गराउनु भएको हो। मुख्यमन्त्रीलाई लेखेको पत्रमा चिया बगान बन्द भएका कारण श्रमिकहरूले सामना गरिरहनु परेका गम्भीर आर्थिक कठिनाई, गरिबी र खाद्य असुरक्षालाई उजागर गरेको, दार्जीलिङ र कालेबुङमा चिया उद्योगको ऐतिहासिक र आर्थिक महत्व र श्रमिकहरूले राज्यको अर्थतन्त्र र सम्पदामा पुर्याएको महत्वपूर्ण योगदानलाई प्रकाश पारेको थापाले बताउनु भएको छ। यसका साथै दार्जीलिङ र कालेबुङका श्रमिकहरूका लागि आर्थिक राहत प्याकेजको माग पनि उहाँले पत्र मार्फत गरेको जनाउनु भएको छ। नाटककार, निर्देशक एवं पूर्व प्रशासनिक अधिकारी पी अर्जुनको आज अन्तिम संस्कार गरियो। सालबारी स्थित निवासमा उहाँलाई अन्तिम श्रद्धाञ्जली चढ़ाउनेहरूको भीड़ लागेको थियो। अपराह्न 1 बजीतिर उहाँको शवयात्रा सालबारी स्थित अम्बाधुराबाट निकालिएको थियो भने सिलगढ़ी स्थित रामघाटमा उहाँको अन्तिम संस्कार गरियो। उहाँलाई अन्तिम श्रद्धाञ्जली चढ़ाउन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङ, क्रामाकपा नेता अरूण घतानी लगायत अन्यान्य नेतृत्वहरू सालबारी स्थित उहाँको निवासमा पुगेका थिए। उल्लेखनीय छ, गत 2 अक्टोबरको दिन फोक्सो सम्बन्धी समस्या भएपछि सिलगढ़ीको एउटा निजी नर्सिङ होममा उहाँलाई भर्ना गरिएको थियो भने हिजो उपचारको क्रममा उहाँको निधन भएको थियो। पी अर्जुन पहाड़का एक बहुप्रतिभाशाली व्यक्तित्व, नाट्य जगतका धरोहर, वरिष्ठ उद्घोषक, सर्जक, कुशल प्रशासक, गीतकारसँगै एक प्रखर वक्ता थिए। यसका साथै गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा भएको 2007 को गोर्खाल्याण्ड आन्दोलनमा पनि उहाँले सक्रिय भूमिका निर्वाह गरेका थिए भने गोजमुमो स्टडी फोरमका पनि उहाँ सदस्य थिए। नवरात्रीको छुट्टीमा यात्रीहरूको संख्यामा तीव्र बढ़ोत्तरी भएकोले फेस्टिभ सीजनलाई मध्यनजर राख्दै भारतीय रेलवेले नवरात्रीदेखि लिएर छठ पूजासम्मको अवधिमा यात्रीहरूको सुविधाको निम्ति 400 स्पेशल ट्रेन शुरू गरेको छ। फेस्टिभ सीजनमा यी स्पेशल ट्रेनले 5975 फेरा अर्थात ट्रिप लगाउनेछन्। यस अगाडि 2023मा फेस्टिभ स्पेशल ट्रेनहरूले कुल 4429 फेरा लगाएका थिए। यो साल यात्रीहरूको सुविधाको निम्ति स्पेशल ट्रेन पछिल्लो सालको तुलनामा 1546 अधिक फेरा अर्थात ट्रिप लगाउनेछन्। तीनधारे वरिष्ठ नागरिक कल्याण संगठनको आयोजनामा तीनधारेमा प्रौढ़ दिवस साथै सम्मान कार्यक्रम आयोजना गरिएको थियो। उक्त सम्मान कार्यक्रममा तीनधारेका सुपुत्र प्राध्यापक डाक्टर अमिर दर्जीलाई सम्मान जनाइएको छ। यस कार्यक्रममा संगठनको दिवंगत भएका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्नका साथै संगठनको नयाँ सदस्यहरूलाई स्वागत सहित परिचय गराइएको थियो। वरिष्ठ नागरिक कल्याण संगठन तीनधारेको संयुक्त सचिव सुरेश चन्द्र दर्नालले सञ्चालन गरेको कार्यक्रममा प्रौढ़ दिवस विषयमा बीबी गुरूङ अनि संगठनको सचिव पूर्ण मास्केले वक्तव्य राखेका थिए। अब अन्तमा मुख्य समाचार। विदेश मन्त्री एस जयशंकरले क्वाड हिन्द प्रशान्त क्षेत्रको प्रमुख संयन्त्र मध्ये एक रहेको बताउनु भएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु राष्ट्रपति द्रौपदी मुर्मुको निमन्त्रणामा 5 दिने राजकीय भ्रमणमा आज नयाँ दिल्ली आइपुग्नु भएको छ। पश्चिम बंगालमा आरजीकर मेडिकल कलेज तथा अस्पतालमा एक महिला डाक्टरको दुष्कर्मपछि हत्याको सम्बन्धमा 6 जुनियर डाक्टरले अनिश्चितकालीन अनशन शुरू गरेका छन्। अनि नाटककार, निर्देशक एवं पूर्ण प्रशासनिक अधिकारी पी अर्जुनको आज सिलगढ़ीमा अन्तिम संस्कार गरियो। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।